Hello learners, welcome back. अब म के गर्दैछु त, यो भिडियो लामो भएको भएर मैले यो भिडियोलाई दुई भागमा विभाजन गरेको थिएँ। योभन्दा पहिलो भिडियोमा के गरेँ, मैले क्वेसनलाई सारेको थिएँ। क्वेसन सारेर मैले जर्नल एन्ट्री गरेको थिएँ एडिसनल इन्फर्मेसन अनुसार। जर्नल एन्ट्रीलाई मैले के गरेको थिएँ त, फेरि मैले एडजस्टमेन्टमा ट्रान्सफर गरेको थिएँ। कुन डेबिटमा, अर्थात् जर्नल एन्ट्रीको डेबिटमा छ भने डेबिटमा जान्छ, जर्नल एन्ट्रीको क्रेडिटमा छ भने क्रेडिटमा जान्छ। यसरी त्यसपछि ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई समायोजन गरेर मैले एडजस्टेड ट्रायल ब्यालेन्स बनाएर मैले सकेको थिएँ। अब यसपछिको भिडियोमा कहाँ जाँदैछु त, यसपछिको अब म एडजस्टेड ट्रायल ब्यालेन्सबाट कुन ट्रान्जेक्सन इन्कम स्टेटमेन्टमा जान्छ, कुन रिटेन अर्निङ या पिएल अप्रोप्रिएसनमा जान्छ र कुन ब्यालेन्स सिटमा जान्छ भन्ने कुरा म भिडियोलाई कन्टिन्यू गर्दैछु। त क्षमा चाहन्छु, भिडियो धेरै लामो भएको थियो, त्यही भएर के गर्नु त, यो यहाँ सुरु गर्नुभन्दा पहिला यसको भिडियो नम्बर 1 हेर्नुहोला, अर्थात् यसको प्रिभियस भिडियो हेर्नुहोला। खास यसमा यो भिडियोलाई यहाँबाट सुरु गर्नुभन्दा पहिला यसको प्रिभियस भिडियो हेरेर मात्रै यहाँ गर्नुहोला, नत्र भने बुझ्नमा अलिकति समस्या हुन सक्छ। ल, यति भन्दै म अब एडजस्टेड ट्रायल ब्यालेन्सबाट म अरू कुराहरू गर्न जाँदैछु। ल, त सबभन्दा पहिला हामीसँग छ ब्याङ्क भन्ने कुरा छ। ब्याङ्क हाम्रो एसेट्स हो, त्यही भएर सिधा सिधा हामीले यसलाई अरू ठाउँमा डेट ड्यास लगाएर सिधा हामीले एसेट्समा लगेर 16,000 लेख्न पाइयो। यसरी हामीसँग छ कल्स इन एरियर भनेर छ। कल्स इन एरियर पनि हाम्रो एसेट्समा जान्छ र यसलाई पनि हामीले सिधा सिधा एसेट्समा लगेर राख्यौँ। 10,000 भनेर हामीले यहाँ एसेट्समा राख्यौँ। र एउटा कुरा के बुझ्ने, फाइनल एकाउन्ट पढ्ने बेलामा हामीले कल्स इन एरियरलाई लाइबिलिटीतिर लेस गरेर लेखिन्छ, एसेट्सको कुरा लाइबिलिटिजमा लेख्दाखेरि लेस हुन्छ र लाइबिलिटिजको कुरा एसेट्समा लेख्दाखेरि के हुन्छ, लेस गरेर लेख्नु पर्छ। त कल्स इन एरियर डेबिटमा दिएको हुन्छ ट्रायल ब्यालेन्समा, त्यही भएर हामीले एसेट्समा लेख्यौँ। फाइनल एकाउन्टमा के गर्नुपर्छ, इस्युड क्यापिटलबाट घटाउनु पर्छ। त हामी वर्कसिटको अनुसार काम गर्दैछौँ र यसलाई यसरी नै बुझ्ने। त्यसपछि अब हामीसँग छ कमिसन छ, ध्यान दिने है। कमिसन छ अब हामीसँग क्रेडिटमा छ र कमिसन क्रेडिट भनेको हाम्रो आउँछ इन्कम स्टेटमेन्टको क्रेडिटमा आउँछ 2110 रुपिज। अरूमा हामीले ड्यास ड्यासको प्रयोग गऱ्यौँ। र यसरी अब हामीसँग छ क्रेडिटर्स भनेर छ। क्रेडिटर्स जान्छ ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ। त सिधा हामीले ब्यालेन्स सिटको लाइबिलिटिजमा गएर लेख्यौँ हामीले 4750 भनेर हामीले कहाँ लेख्यौँ त, ब्यालेन्स सिटको लाइबिलिटिजमा लेख्यौँ। अब यसरी नै हामीसँग के छ भन्दाखेरि डेटर्स भनेर छ, 59,000 डेटर्स छ। डेटर्स कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट्समा डेटर्सलाई लेख्नुपर्छ। यो भयो 59,000 ब्यालेन्स सिटको एसेट्समा गएर लेख्यौँ हामीले। अब यसरी हामीसँग छ फिक्स एसेट भनेर छ। फिक्स एसेट भन्ने कुरा कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट्समा जान्छ। कति आयो त यो 3,15,000 हामीले ब्यालेन्स सिटको एसेट्समा लेख्यौँ। अब यसपछि हामीसँग के छ भन्दाखेरि यो फिक्स एसेट पछि हामीसँग छ जनरल रिजर्भ छ। जनरल रिजर्भ हाम्रो क्रेडिटमा छ, कति छ भन्दाखेरि 11,350 रुपिस क्रेडिटमा छ। त जनरल रिजर्भ कहाँ जान्छ त, ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ जनरल रिजर्भ भनेर। त कति भन्दाखेरि 11,350 रुपिस हामीले ब्यालेन्स सिटको लाइबिलिटिजमा लेख्यौँ। अब यसरी नै हामीसँग के छ भन्दाखेरि इन्टरिम डिभिडेन्ड भनेर छ। इन्टरिम डिभिडेन्ड भनेको कहाँ जान्छ, यो जान्छ पिएल अप्रोप्रिएसनको डेबिटमा जान्छ। यसलाई हामीले रिटेन अर्निङको डेबिट पनि भन्न पाइन्छ, अर्थात् पिएल अप्रोप्रिएसन एकाउन्टमा रिटेन अर्निङ पनि भनेर भनिन्छ। यहाँ डेबिटमा छ, त्यही भएर डेबिटमा जान्छ यो इन्टरिम डिभिडेन्ड। फेरि ध्यान राख्ने, इन्टरिम डिभिडेन्ड भनेको फाइनल डिभिडेन्ड भन्दा पहिला कम्पनीले सेयर होल्डरलाई दिएको हुन्छ, अन्तरिम लाभांश भनेर भनिन्छ यसलाई। यो पिएल अप्रोप्रिएसन एकाउन्टको डेबिट या रिटेन अर्निङको डेबिटमा जान्छ। अब यसपछि हामीसँग नेट प्रफिट लास्ट इयरको भनेर छ, ध्यान दिने यहाँ नेट प्रफिट लास्ट इयरको छ हामीसँग। र यो नेट प्रफिट लास्ट इयर भनेको हाम्रो पिएल अप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा जान्छ। यो कति छ भन्दाखेरि 15,640 रुपिस छ यो हाम्रो। अब यसरी नै हामीसँग छ प्रिपेड इन्सुरेन्स भनेर छ, हामीसँग 4,000 छ र प्रिपेड या एडभान्स, प्रिपेड इन्सुरेन्स या एडभान्स एक्सपेन्स जति कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट्समा जान्छ। त्यसलाई हामीले सिधा सिधा ब्यालेन्स सिटको एसेट्समा लगेर राख्यौँ। कति 4,000 रुपिस प्रिपेड इन्सुरेन्स भनेर राख्यौँ हामीले यसलाई। यसपछि हामीसँग छ पर्चेज भनेर छ, 1,40,000 छ। पर्चेज कहाँ जान्छ राम्रोसँग थाहा छ, पर्चेज जान्छ ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ। तर यहाँ हामीले ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बिनेसनलाई के भनिन्छ, इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। त्यही भएर यो इन्कम स्टेटमेन्टको डेबिटमा गयो 1,40,000। अरू ठाउँमा हामीले डेट ड्यास लगाएर यसलाई कम्प्लिट गऱ्यौँ।
यसरी अब हामीसँग छ 60,000 भनेको रेन्ट छ। रेन्ट कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। तर हामीले प्रफिट एन्ड लस एकाउन्टलाई के भनेर भनिन्छ यहाँ? इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। त इन्कम स्टेटमेन्टको डेबिटमा गयो 60,000 र अरू ठाउँमा हामीले डेट डेस लगाएर यसलाई हामीले छोड्यौँ। यसरी अब हामीसँग के छ भन्दाखेरि स्यालेरी छ। स्यालेरी छ। स्यालेरी कहाँ जान्छ भन्दाखेरि स्यालेरी प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। त्यसलाई हामीले के भनेर भनिन्छ यहाँ? हामीले इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। 53,500 रुपिज हाम्रो स्यालेरी भयो। अरू ठाउँमा हामीले डेट डेस लगाएर यसलाई पनि हामीले के गर्यौँ? कम्प्लिट गर्यौँ। यसपछि हामीसँग छ सेल्स रेभेन्यू भनेर छ। सेल्स कहाँ जान्छ? ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्छ। तर ट्रेडिङ एकाउन्टलाई हामीले यहाँ के भनिन्छ? इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। र इन्कम स्टेटमेन्टको क्रेडिटमा 3,75,000 आयो। त्यसपछि अरू ठाउँमा हामीले के गर्यौँ? अरू ठाउँमा हामीले डेट डेस लगाएर यसलाई पनि हामीले कम्प्लिट गर्यौँ। यसरी हामीसँग छ सेयर क्यापिटल भनेर छ 2,50,000। सेयर क्यापिटल कहाँ जान्छ? सेयर क्यापिटल या क्यापिटल भन्ने कुरा कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटिजमा जान्छ। त्यसलाई हामीले सिधा ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्नु पर्यो। अमाउन्टको कुरा गर्दाखेरि छ 2,50,000 छ, यो पनि हाम्रो यहाँ गयो। त्यसपछि अब हामीसँग छ 10% इन्भेस्टमेन्ट भनेर छ। इन्भेस्टमेन्ट भन्ने कुरा कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट्समा जान्छ। त्यसलाई हामीले सिधा सिधा ब्यालेन्स सिटको एसेट्समा लगेर राख्यौँ। अमाउन्टको कुरा गर्दाखेरि 50,000 रुपिज छ, यो कुरा पनि यहाँ सकियो। अब यसरी हामीसँग छ 8% डिभेन्चर भनेर छ। 8% डिभेन्चर, डिभेन्चर कहाँ छ यहाँ? क्रेडिटमा आउँछ। अर्थात् डिभेन्चर या लोनलाई हामीले कहाँ राख्नुपर्छ त? ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्नुपर्छ। यसरी ब्यालेन्स सिटको लायबिलिटिजमा हामीले 1 लाख रुपिज लेख्यौँ। यसरी अब हाम्रो यो सकियो। अर्थात् क्वेसनमा दिएको जति ट्रान्जेक्सनलाई हामीले सम्बन्धित ठाउँमा हामीले ट्रान्सफर गरेका छौँ। अब हामी कहाँ जानु पर्यो? अब हामी जानु पर्यो एडिसन इन्फर्मेसनको अनुसार जानु पर्यो। र एडिसन इन्फर्मेसनको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीसँग छ, अब म अलिकति भिडियो डिस्टर्ब नहोस् भनेर म बसेर लेख्दैछु, यो कुरालाई अब ध्यान दिनु पर्यो। भिडियो डिस्टर्ब नहोस् भनेर म अलिकति बसेर काम गर्दैछु। अब यहाँ ध्यान दिने, सबभन्दा पहिला छ एडभान्स कमिसन भनेर हामीसँग क्रेडिटमा छ र एडभान्स कमिसन हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर लेख्नुपर्छ। यसलाई हामीले सिधा ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर एडभान्स कमिसन भनेर हामीले लेख्यौँ, 1000 रुपिज यहाँ लेख्नु पर्यो हामीले। यसपछि अब हामीसँग के छ भन्दाखेरि ब्याड डेट्स भनेर छ। ब्याड डेट्स कहाँ छ? डेबिटमा छ। ब्याड डेट्स भन्ने कुरा इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, त्यही भएर यसलाई हामीले डेबिटमा लेख्यौँ ब्याड डेट्सलाई। अरू ठाउँमा हामीले डेट डेट्स लगाएर यसलाई पनि हामीले कम्प्लिट गऱ्यौँ। यसपछि हामीसँग छ प्रोभिजन फर ब्याड डेट्स भनेर छ, यो पनि इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, यसलाई पनि हामीले डेबिटमा लेख्यौँ। यसपछि यसलाई सक्यौँ। यसपछि हामीसँग छ डेप्रिसिएसन भनेर छ। डेप्रिसिएसन कहाँ जान्छ? डेप्रिसिएसन जान्छ इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। त यसलाई डेप्रिसिएसन भनेर इन्कम स्टेटमेन्टको डेबिटमा लेख्यौँ हामीले। यसरी यो पनि सकियो। अब अर्को हामीसँग छ डिस्काउन्ट अन क्रेडिटर्स भनेर छ। डिस्काउन्ट रिसिभ हो यो, खास के हुन्छ? डिस्काउन्ट रिसिभ हुन्छ र डिस्काउन्टलाई हामीले कहाँ लेखिन्छ? इन्कम स्टेटमेन्टको क्रेडिटमा लेख्नु पर्यो 250 रुपिज। त्यसपछि यो अरू कुराहरूलाई हामीले ड्यास लगाएर सक्दियौँ यसलाई। त्यसपछि अब हामीसँग छ न्यू जनरल रिजर्भ भनेर छ। अब ध्यान दिने है, न्यू जनरल रिजर्भ कहाँ जान्छ? न्यू जनरल रिजर्भ जान्छ पिएल अप्रोप्रिएसन एकाउन्टको डेबिटमा। त हामीले कहाँ लेख्नु पर्यो यसलाई? पिएल अप्रोप्रिएसन या रिटर्न अर्निङ एकाउन्टको डेबिटमा लेख्नु पर्यो, 5200 भनेर लेख्नु पर्यो। अरू ठाउँमा हामीले ड्यास लगाएर यसलाई पनि कम्प्लिट गर्यौँ। त्यसपछि हामीसँग छ इन्सुरेन्स क्लेम भनेर छ। इन्सुरेन्स क्लेम कहाँ जान्छ? इन्सुरेन्स क्लेम जान्छ हाम्रो एसेट्समा जान्छ। त 7000लाई हामीले ब्यालेन्स सिटको एसेट्समा लगेर 7000 हामीले इन्सुरेन्स क्लेमलाई हामीले लेख्यौँ। अरू ठाउँमा हामीले ड्यास लगाएर यसलाई क्लोज गरिदियौँ। यसपछि हाम्रो लस बाई फायर भनेर छ। लस बाई फायर कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। त लस बाई फायर भनेर कति छ? 3000 छ। प्रफिट एन्ड लस भनेको हाम्रो इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्टको हामीले डेबिटमा लेख्यौँ। अरू ठाउँमा हामीले ड्यास लगाएर यसलाई पनि हामीले सक्यौँ। त्यसपछि अब हामीसँग के छ भन्दाखेरि इन्सुरेन्स एक्सपायर्ड छ। एक्सपायर्ड इन्सुरेन्स कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ र इन्कम स्टेटमेन्टको डेबिटमा हामीले लेख्नु पर्यो कति भन्दाखेरि 8000 हामीले इन्सुरेन्स एक्सपायर्ड भनेर लेख्नु पर्यो। यसपछि यो पनि हामीले यसलाई क्लोज गरिदियौँ। यसपछि हामीसँग छ आउटस्ट्यान्डिङ रेन्ट भनेर 10,000 छ। जति पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हुन्छ त्यसलाई हामीले कहाँ लेख्नुपर्छ? ब्यालेन्स सिटको लायबिलिटिजमा लेख्नुपर्छ।
यसरी हामीले यो 10,000 रुपिज ब्यालेन्स सिटको लायबिलिटिजमा लेखेर यसलाई पनि हामीले सक्यौँ। यसपछि अब हामीसँग छ प्रोपोज्ड डिभिडेन्ड भनेर छ, 24,000 डेबिटमा छ, 24,000 क्रेडिटमा छ। अब ध्यान दिने है, प्रोपोज्ड डिभिडेन्ड डेबिटको ट्रान्जेक्सन जान्छ पीएल अप्रोप्रिएसन एकाउन्टको डेबिटमा र क्रेडिटको ट्रान्जेक्सन जान्छ ब्यालेन्स सिटको लायबिलिटिजमा। त्यो डेबिटकोलाई मैले कहाँ लेख्नु पर्यो? डेबिटकोलाई मैले लेख्नु पर्यो पीएनएल अप्रोप्रिएसन एकाउन्टको डेबिटमा 24,000 भनेर लेख्नु पर्यो र क्रेडिटकोलाई कहाँ लेख्ने हो? मैले ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर 24,000 लेख्नु पर्यो। यसपछि अब हामीसँग छ अर्को प्रोभिजन फर ट्याक्स भनेर छ। अब ध्यान दिने है, प्रोभिजन फर ट्याक्स भनेर लास्ट इयरको दियो भने पीएल अप्रोप्रिएसन एकाउन्टमा जान्छ र प्रोभिजन फर ट्याक्स भनेर करेन्ट इयरको दियो भने कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा, अर्थात् प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। त्यो डेबिटलाई मैले लेख्नु पर्यो, इन्कम स्टेटमेन्टको डेबिटमा लेख्नु पर्यो 18,000 भनेर र क्रेडिटकोलाई मैले कहाँ लेख्नु पर्यो? ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर लेख्नु पर्यो। यसरी अब के भयो त? यो प्रोभिजन फर ट्याक्स पनि सकियो। अर्को छ हाम्रो एक्रुड इन्ट्रेस्ट भनेर छ, डेबिटमा 5,000 र क्रेडिटमा 5,000 छ। अब फाइनल एकाउन्टमा गर्ने बेलामा के गरिन्छ? हामीले यसलाई इन्भेस्टमेन्टमा लगेर जोडिन्छ। यहाँ पनि इन्भेस्टमेन्टमा लगेर जोड्न पाइन्छ है, इन्भेस्टमेन्टमा लगेर जोडे पनि हुन्छ त्यसलाई, ठिक छ। नत्र भने अब के गर्नु पर्यो त? हामीले एउटा अमाउन्ट लेख्नु पर्यो 5,000 कहाँ? इन्कम स्टेटमेन्टको क्रेडिटमा लेख्नु पर्यो। त इन्कम स्टेटमेन्टको क्रेडिटमा लगेर मैले 5,000 राखेँ र अर्को हाम्रो जान्छ एक्रुड इन्ट्रेस्ट भनेर ब्यालेन्स सिटको एसेट्समा जान्छ, कति भएर 5,000 रुपिस जान्छ। यसपछि यो पनि हाम्रो सकियो। अब हामीसँग अर्को बचेको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर। यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर हामीले फाइनल एकाउन्ट पढ्ने बेलामा के गरेको? डिभेन्चरमा लगेर जोडेको हो र प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा लेखेको। यहाँ पनि यसरी नै गर्न पाइन्छ, अर्थात् डिभेन्चरमा लगेर जोड्न पाइन्छ, ठिक छ। त डिभेन्चरमा जोड्ने भनेको कहाँ गयो त? लायबिलिटिजमा जाने भयो र अर्को इन्ट्रेस्ट अन डिभेन्चर भनेर इन्कम स्टेटमेन्टको डेबिटमा लेख्न पाइन्छ। त अब यसरी के गर्ने त? एउटा मैले लेखेँ यसलाई लायबिलिटिजमा 8,000, मैले एउटा लेखेँ, मैले लायबिलिटिजमा लगेर लेखेँ 8,000 भनेर र अर्को मैले कहाँ लेख्न पाउँछु त? यसलाई इन्कम स्टेटमेन्टको डेबिटमा लेख्न पाइयो 8,000 भनेर। ल, यसरी अब हामीले के गर्यौँ त? एडजस्टेड ट्रायल ब्यालेन्सबाट त स्टुडेन्ट्सहरू हामीले के गर्यौँ? एडजस्टेड ट्रायल ब्यालेन्सबाट हामीले कुन कुरा इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ, कुन कुरा इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, कुन कुरा पीएल अप्रोप्रिएसन एकाउन्ट या रिटेन अर्निङको डेबिटमा जान्छ र कुन कुरा क्रेडिटमा जान्छ र यही एडजस्टेड ट्रायल ब्यालेन्सबाट कुन कुरा एसेट्समा जान्छ र कुन कुरा लायबिलिटिजमा जान्छ भन्ने कुरा सबै कुराहरू हामीले ट्रान्सफर गरेका छौँ। एउटा कुरा भनौँ, सायद युट्युबमा यति ठुलो क्वेसन कसैले पनि गरेर देखाएको छैन होला, साँच्चै भनेको छु है। यदि योभन्दा धेरै ट्रान्जेक्सन भएको कोही क्वेसनहरू छ भने, युट्युबमा भिडियो छ भने मलाई लिङ्क पठाइदिने, ठिक छ? ठिक छ, ल ध्यान दिने है। कतिवटा छ यहाँ हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा त एडजस्टमेन्ट छ, कुरा बुझियो। र सबै कुराहरू हामीले कम्प्लिट गरेका छौँ। अर्थात् यसको वर्कसिटको भिडियो नम्बर 1 छ, त्यसमा एउटा पुरा क्वेसन छ। त्यसपछि भिडियो नम्बर 2 लाई मैले दुई भागमा विभाजन गरेको छु, किनकि क्वेसन अलिकति लामो भइदिएको भएर यस्तो गरेको छु है। त्यसपछि अब यो तिनवटा क्वेसन गरियो भने मलाई लाग्छ एक्जाममा आउने खाले कुनै पनि वर्कसिटको क्वेसनलाई हामीले कम्प्लिट गर्न सकिन्छ अर्थात् सोल्युसन गर्न सकिन्छ, ठिक छ। र जुन कुरा एडजस्टमेन्टमा परेका हुँदैनन्, अर्थात् ती ट्रान्जेक्सनलाई हेर्नको लागि के गर्ने, फाइनल एकाउन्टको पनि भिडियो हेर्नु पर्छ, किनकि यो फाइनल एकाउन्टमा बेस छ, आधारित छ। ल अब यति भन्दै अब मैले के गर्नु पर्यो, सबै ट्रान्जेक्सन सकिसकेको छु। अब सबभन्दा पहिला मैले इन्कम स्टेटमेन्टलाई क्लोज गर्नुपर्छ। अब यो क्लोज गर्ने बेलामा के गर्नुपर्छ, क्रेडिटको धेरै छ कि डेबिटको धेरै छ सर र टोटल गरेर हेर्नुपर्छ। र टोटल गरेर हेर्दाखेरि यहाँ सर र क्रेडिटको धेरै छ, त सबभन्दा पहिला मैले क्रेडिटको लेख्न जाँदैछु। सर र हेर्दाखेरि हाम्रो क्रेडिटको अमाउन्ट धेरैको धेरै भएको छ, त हामीले कति छ क्रेडिटमा 3,82,960 छ। र यही कुरालाई हामीले कता ल्यायौँ त डेबिटमा ल्याएर राख्यौँ। अब के गर्नुपर्छ, यो क्रेडिटकोबाट यो डेबिटको यो सबैलाई माइनस गर्दै जाने हो। माइनस गर्दै गएपछि हामीसँग जुन अमाउन्ट आउँछ त्यसलाई हामीले के भनिन्छ, नेट प्रफिट भनेर भनिन्छ। अर्थात् डेबिटमा थप्यौँ भने नेट प्रफिट हुन्छ, क्रेडिटमा थप्यौँ भने नेट लस हुन्छ। त हामीसँग के छ, नेट प्रफिट छ, लस हाम्रो छैन यो क्वेसनमा। यसरी हाम्रो नेट प्रफिट आउँछ 52,460 भनेर आउँछ।
52,460 हाम्रो नेट प्रफिट आयो। अब यो नेट प्रफिटलाई कहाँ लैजानुपर्छ? इन्कम स्टेटमेन्टको क्रेडिटमा लैजानुपर्छ। 52,460 भनेर यसरी हामीले ट्रान्सफर गर्नुपर्छ। अब यो जो नेट प्रफिट आएको थियो हाम्रो 52,460, त्यसलाई हामीले कहाँ ट्रान्सफर गऱ्यौँ? रिटेन अर्निङको क्रेडिटमा या प्रफिट एन्ड लस अप्रोप्रिएसनको क्रेडिटमा गऱ्यौँ। अब यसपछि हामीले फेरि यहाँ क्रेडिट र डेबिटको कम्पेयर गर्नुपर्छ। यसो हेर्दाखेरि हामीसँग क्रेडिटको धेरै छ। क्रेडिटको धेरै छ भने के गर्ने? सबभन्दा पहिला हामीले क्रेडिटको लागि टोटल गर्नुपर्छ र क्रेडिटको टोटल गरेर लेख्दाखेरि हाम्रो आउँछ 68,100 रुपिज हाम्रो टोटल आयो। यसको 68,100 रुपिज हाम्रो यो टोटल आयो। अब यसैलाई हामीले के लेख्नु पर्छ, कता लेख्नुपर्छ? डेबिटमा लेख्नुपर्छ। 68,100 भनेर डेबिटमा लेख्ने। अब के गर्ने? यो 68,100बाट यो माइनस यो माइनस यो माइनस यो माइनस माइनस गर्दै गएपछि हामीसँग जो रकम बचेको हुन्छ त्यसलाई के भनिन्छ? हामीले सरप्लस भनेर भनिन्छ। अर्थात् डेबिटमा थप्यौँ भने सरप्लस हुन्छ, क्रेडिटमा थप्यौँ भने हाम्रो डेफिसिट हुन्छ। त यो क्वेसनमा हाम्रो सरप्लस छ कति छ भन्दाखेरि यो हाम्रो 28,900 रुपिज हाम्रो सरप्लस छ। 28,900 रुपिज यो हाम्रो सरप्लस छ। 28,900 रुपिज हाम्रो सरप्लसमा छ। अब गर्नु के पर्यो? यो सरप्लसलाई कहाँ लगेर राख्नुपर्छ? यो सरप्लस भनेको हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्नुपर्छ। त के गर्ने? यो सरप्लसलाई ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्नुपर्छ। कति भन्दाखेरि 28,900 रुपिज। 28,900 रुपिज हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्यौँ। अब यति गरेपछि के गर्ने हो त? यति गरेपछि अब हाम्रो ब्यालेन्स सिटको एसेट र लायबिलिटीलाई टोटल गर्ने हो र टोटल गरेर हेर्नु यो बराबर आउँछ। त यसको ल सर र पहिला एसेट साइडलाई टोटल गर्नु, त्यसपछि सर र लायबिलिटी साइडलाई टोटल गर्ने हो। टोटल गर्दाखेरि आउँछ 4,56,000 भनेर यो हाम्रो यो टोटल आउँछ। त 4,56,000 भनेर यो हाम्रो टोटल आउँछ। त स्टुडेन्ट्स, के थियो समस्या? के थियो भन्दाखेरि क्वेसन अलि लामो थियो, त्यही भएर हामीले यसलाई दुई भागमा विभाजन गरेर गरेको हो। यो भिडियो हेर्नुभन्दा पहिला यसको प्रिभियस भिडियो हेर्नु होला राम्रोसँग, त्यसपछि क्वेसन राम्रोसँग बुझिन्छ। ल यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। हिजो युट्युबको 21औं 21st birthday थियो, अर्थात् 20 वर्षमा कहाँबाट कहाँ पुगिसकेको छ नेट र इन्टरनेट भन्ने जमाना र युट्युब भन्ने कुरा। आउने बेला युट्युबको र सोसल मिडियाकै हुन्छ, त्यही भएर सोसल मिडियालाई जय गुगल, जय युट्युब, जय सोसल मिडिया। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेको केयर गर्नुहोला, यी संसारमा सबभन्दा महत्त्वपूर्ण छन्।